हेलो नमस्ते गुड मर्निङ सबैजनालाई। आज पनि विमला ब्लग्समा सबैजनालाई स्वागत छ साथीहरू। सबैजना सन्चै हुनुहुन्छ होला है। आज चाहिँ शनिबार, यसो म चाहिँ मन्दिरतिर यसो पुगेर आउनु पर्यो भनेर चाहिँ निस्किनु लागिरहेको छु। सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू है। आज चाहिँ मेरो यसो मन्दिरतिर फनन्न घुमेको भिडियोहरू हुनेछ है त साथीहरू। ल आज चाहिँ म निस्केँ है त। बहिनी चाहिँ आउँदै हुनुहुन्छ। Good morning. के साह्रो ब्युटिफुल भएर हो हेर्नु त कुर्ने भनेपछि
सधैँ मैले कुर्नु पर्छ।
आज चाहिँ मेरो पालि। ल जाउँ है त। यो चाहिँ रवि लामिछाने।
राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने अन्याय भयो अन्याय भयो भनेर क्या, त्यसको लागि
ए ए हामी चाहिँ यहाँ सङ्कट आइरहेको छौँ। यहाँ रवि लामिछानेको न्यायको लागि रहेछ। हामी पनि गरिदिउँ न, के छ र।
सुन्नु न,
हजुर बिहान बिहानै मार्केटहरू पनि रहेछ। ल हामी चाहिँ यता सङ्कटाको लागि यता यसरी बोके हिँड्दै खिच्दाखेरि क्या हल्लिन्छ र रिस उठ्छ क्या फेरि मलाई भिडियो।
बिस्तारै हिँड्नु।
दुईजना चाहिँ आइसक्यौँ है त।
अर्काले दिनुपर्छ चढाउनलाई।
त्यही र एउटा आज चाहिँ भिड रहेन रहेछ भनौँ न है। अहिले चाहिँ धुपहरूको हामी चाहिँ बाहिर बाहिर दर्शन गरेर जानु भने कति धेरै भिड रहेछ आज, एकदम भिडै भिड छ सङ्कटा मन्दिरमा चाहिँ। हामी चाहिँ यता सङ्कटामा चाहिँ पूजाको रेडी छ है त। सरर घुमेर आम सक्यो। यहाँ धुप बालेर सक्यौँ हामी चाहिँ। अब यता अर्को धुपतिर पूजा सिद्धाएर अब लाग्यौँ। हाम्रो चाहिँ बाहिर बाहिरको मात्रै दर्शन है त। यहाँ भिड छ, लामो छ पुरै भिड। यहाँ लाइन कहाँदेखि घुमेर यस्तो छ। हामी चाहिँ बाहिर बाहिर मात्रै दर्शन गरेर हिँड्यौँ।
बनाउनुलाई
के गजुर किन छोपेको?
त्यो मान्द्रो कि केले बनाउँछ त्यो बनाउनु के बिग्रियो बनाउनुको लागि छोपे जस्तो लाग्छ।
त्यो गजुरलाई किन छोपेको? चोया, उयो चोयाको मान्द्रोले पो छोपेको छ त नि।
चोया
ल हाम्रो चाहिँ दर्शन सिद्धाएर अब हिँडेको फेरि अब कालभैरव मन्दिरतिर यताबाट जानु पर्यो। लाइन यहाँदेखि छ पुरै। ल हामी चाहिँ अब हिँड्यौँ। ग्रह शान्तिको पूजाहरू हुँदैछ यहाँ सङ्कटामा। ल हामी चाहिँ यताबाट हिँड्यौँ सङ्कटाको दर्शन गरेर। यत्रो अघि यहाँ थिएन नि त लाइन होइन?
होइन, उ त्यहाँसम्म
थियो र? म त यादै गरेन।
यो नैना गेटसम्म
यत्रो धेरै लाइन बढेछ अहिले चाहिँ यहाँ बाहिरसम्म।
त कम। खिचा पोखरी त्यो पशुपति प्लाजा छ नि, त्यहाँसम्म छोडिदिएँ मैले।
चल्दिउँ है हामी चाहिँ अब दर्शन गरी सिद्धाएर अब हामी चाहिँ के अरे कालभैरव मन्दिरतिर लाग्यौँ। बसन्तपुरतिर यहाँनिर चाहिँ अघिको त्यो रवि लामीको समर्थनको सिग्नेचर अरे म पनि रवि लामिछानेको समर्थनको सिग्नेचरको अघि त भिड थियो, अहिले त रहेन रहेछ। म पनि
थुप्रै दिन भइसक्यो, ठाउँ ठाउँमा छ।
ए हो,
अनि
अघि त लास्टै भिड थियो, अहिले त छैन रहेछ।
अब दिउँसो अलि हुन्छ, मन्दिर आउनेलाई फोकस
अँ दिउँसो हुन्छ होला, अहिले बिहान भएको भएर नभएको होला। हामी चाहिँ यहाँ न्यु रोड अँ
त्यही दिन राखेको बिहान ल हेर्नु कति रमाइलो छ। यसरी बाइक चलाउने मान्छे त मलाई हेर्नु मन लाग्छ। कस्तो भूतको जस्तो
बिहान बिहान खाली
शनिबार बिहान कसलाई दिउँसो हिँड्यो भने त यो ठाउँहरू कहिले नआउनु जस्तो हुन्छ। त्यसमाथि घाम लागेको पर्छ, पुग्यो।
घाम लाग्नु
त्यो पुलिस के अरे सुन व्यापारीहरूको हेर्नु यहाँ सबै उ भएको छ, आन्दोलनमा छ नि त।
के भएको छ? ए हो र, के को?
साउन 1 गतेदेखि भ्याट बेच्दाखेरि पनि सुनपट्टि भ्याट काट्ने के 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 चार्ज काट्ने भनेको भएर अस्ति बिचमा एक दिन बन्द गरेको थियो, अनि फेरि खोलेको थियो। साउन 1 गते चाहिँ अफिसियली छ, ऊ सबै कालो लगाएको छ दोकानहरू।
खै कता
विरोध उयो त्यो सुन दोकानहरूमा त्यो कालो देखेको छ नि त्यो सब।
ए ए ए ए कालो बोर्ड छ।
यहाँ हेर्नु वायरलेस यहाँबाटै तार छ।
अँ दामी भएको छ न्यु रोड है। के को खाएर आयो हामी बिमार
अब माऱ्यो मलाई
राख्न पाइने हो भाइ, यहाँ राख्न पाइन्छ?
पाइन्छ आज।
यहाँ अर्को मन्दिर पशुपति, सानो पशुपति पनि आइपुग्यौँ। सानो पशुपति पनि सरर दर्शन गरेर जाने हामी चाहिँ। ओम नमः शिवाय। यहाँदेखि है खिच्यो भने मलाई मार्छन् फेरि। ल हाम्रो चाहिँ दर्शन सिद्धायौँ। आऊ परेवाको
बाल्नु
मैले त ल्याइनँ नि त यहाँको लागि त धुप,
यही गर्नु अलिकति।
यही बालिदिउँ। ल दर्शन गर्नु पाइने रहेछ मन्दिर। सिद्धायौँ हामीले चाहिँ दर्शन।
रामहरू लेखेको छ नि, भगवान् राम, भगवान् रामहरू पनि लेखेको छ नि।
हजुर ल चल्दिउँ। झगडा के को झगडा? हजुर बसन्तपुरतिरको कति दामी छ ल हेर्नु हाम्रो है।
हाम्रोमा नानीलाई भनेको क्या, मेरो one of the favourite place हो, अब तिम्रो पनि यही हुन्छ, सधैँ यही लिएर आउँछु म भनेको।
हजुर नानीले one of the favourite place अरे।
हामी सधैँ
यताबाटै जाउँ, यता यता रहेछ। ल त हामी चाहिँ अब काल भैरवकोतिर आएको छौँ। काल भैरवतिर लाग्यौँ है आज चाहिँ हामी।
यहाँ पनि शिव भगवान्को
ल
सधैँ मेकअप हाल्नु
काल भैरवतिर को मन्दिरको दर्शन गरौँ है त साथीहरू। अब काल भैरवकोतिर आएको छौँ, उता सिधा आएर काल भैरव। ल हामी चाहिँ दर्शन गरेर सिधायौँ, अब चल्दिउँ उता।
यताबाट
अब यताबाट घुमेर
मन्दिर बनाउन आएछ। योपालि त म मिल्यो भने जान्छु।
भित्र यहाँ
पोहोर पनि आएको यति लाइन थियो, बेलुका आउनु ढिला भयो क्या। 208वटा कतिवटा बलि दिन्छ नि त्यहाँ तलपट्टि हुन्छ क्या त्यसो।
मेरो चाहिँ लोकल गाइडर यहाँ हुनुहुन्छ है, लोकल गाइड।
ए अब त निधारभरि टिका भइगयो नि, अझ दुई चार ठाउँ जानु बाँकी छ।
कति कति अझै दुई चार ठाउँमा जानु बाँकी छ। निधारभरि टिका आजको हाम्रो प्रसाद। दामी छ यहाँनिर मन्दिरै मन्दिर, दामी दामी दामी। यताबाट खिच्नु पर्यो। हजुर ए हनुमानको पो रहेछ। हनुमानको मन्दिरतिर आइपुग्यौँ फेरि। यहाँ चाहिँ यस्तो दामी दरबार।
पहिला हामी आउँदाखेरि त्यो उताबाट तलेजुबाट आयो नवरात्रिमा, नवरात्रिको दिन मात्र खोल्यो, अझ कति दिन खोल्छ थाहा छैन।
यहाँबाट भित्र चाहिँ जानु नपाइ हो,
घुमेर आउँ। त्यो बाटो छिराएर निकाल्छ क्या, निकाल्दाखेरि यताबाट आउने हो।
दसैँ मात्रै खोल्छ यहाँ।
के के रगतको त्यो बलिदिएको हुन्छ नि,
प्रवेश निषेधहरू।
दसैँमा एक दिन खोल्छ यहाँ।
पुरै यति यति हामी टेकेर आएको हेर्नु,
दसैँकोमा?
दसैँमा।
दसैँमा? ए
एकदम फोहोरहरू पानी बगेको त्यो पखालेको पानीहरू पुरै हुन्छ यो भित्र बाहिर हुन्छ।
यहाँ दसैँमा मारन्दाको?
नवरात्रिको दिन खोल्छ अहिलेसम्म पाइन्छ।
ए एक दिन।
पोहोर पनि हामी आएको आउँदा ढिला भयो क्या, लाइन आजसम्म
ए राजाहरूको पुरै फोटोहरू त्यहाँनिर रहेछ। जाऊँ ल फोटो। हामीले चाहिँ खिच्दै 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 हिँड्दै आजको चाहिँ सक्यो है अब। आमामा यो कुकुर यहाँ कता मान्छे पनि कुकुर पनि कपाल पनि सबैको मिलेको रहेछ।
कुकुरको मान्छे पनि हेर्नु न, कपाल पनि
कसैको सोख हुन्छ। मलाई नानीले हिजो कुकुर पालिस्यो न भन्दै थियो।
तिम्रो आमाको भात पकाएर खान भ्याउँदिनँ नि कुकुरको स्याहार।
युट्युबले मलाई युट्युबले पागल बनायो भन्छ सबैजना। कस्तो लाइट परेर कि किन यस्तो आएको म पनि लाइट परेर हो,
लाइट परेको छ, लाइटै छैन कसै।
परेरै हो जस्तो लाग्यो है मलाई चाहिँ। लाइट यहाँनिर कृष्ण मन्दिर सधैँ घुमेर हिँडेर घुमेर आज चाहिँ भगवान्हरू घुमेको भिडियो आयो।
कृष्ण मन्दिर घुमेर आएको
घुमेर खाएर रेस्टुरेन्टमा खाएको मात्रै आइरहेको थियो। आज चाहिँ यता
इन्द्र जात्रामा यहाँबाट उहाँ भगवान्बाट यस्तो पाइप हालेर अनि त्यो रक्सीहरू चढाउने हो क्या, अनि त्यही बेलामा जात्रा लाग्ने हो।
ए ए ल यहाँ माथि चढौँ अनि जाऊँ। यहाँ चाहिँ कृष्ण मन्दिर अरे। त्यो अघिको लाइटले रहेछ क्या अरे हौ, अहिले त ठिकै आइरहेछ त। मेरो क्यामेरा क्वालिटी उस्तो हो कि के हो के हो, मान्छेले फोहोर नगरोस् भनेर पनि होला यसरी राखिदिएको।
भगवान्लाई पूजा गरिरहेको थियो, फुल पूजा गरेको जस्तो गर्दै
फोहोर गर्छ नि त मान्छेले। हरेक भगवान्को निशानी ठाउँ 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 भाइटिका लगाए जस्तै भएको रहेछ। हामी चाहिँ अब सिद्धाएर निस्केको है त, दर्शन गरी सिद्धाएर मन्दिर दर्शन गर्ने काम सिद्धियो आज चाहिँ। अब चाहिँ लाग्यौँ हामी। कृष्ण कृष्ण लु बाई बाई भगवान्, बाई बाई भगवान्लाई पनि बाई बाई गर्न पर्यो।
मोडर्न मान्छेहरू
मोडर्न मान्छे बाई बाई गरिदिएको भगवान्लाई पनि। चाय खाऊँ कि के गरौँ, चिया त खाँदिनँ, खान त मात्रै।
सामान नखाने मान्छे
जाऊँ त सिधै, चाय साई नखाइकन।
जाउँ।
अब चाहिँ हामी हिँड्यौँ है त। अब भिजिट भयो बसन्तपुरतिरको पनि भिजिट। चाहिँ बाई बाई सबैजनालाई साथीहरू, मन्दिर सन्दिर गइवरी आयो। Thank you so much सबैजनालाई हेरेर लाइक सपोर्ट गरिदिनु भने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिदी। आजको लागि चाहिँ बाई बाई साथीहरू, बाई बाई।